यो माथि जुन फोटो देखिरहनु भएको छ नि हैन, यो फोटो हो इयान हार्वेको, जुन चाहिँ के हो भन्दाखेरि नेपालको लागि 2026 को T20 world कपको लागि चाहिँ बलिङ कन्सल्टेन्ट अथवा बलिङ कोच जुन भनेर भनौँ। उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि he belongs to Australia। अनि उहाँ चाहिँ 2003 को वर्ल्ड कप जित्ने जुन अस्ट्रेलियाको स्क्वाड थियो, उहाँ त्यो 2003 को वर्ल्ड कप जित्ने स्क्वाडमा पनि हुनुहुन्थ्यो। त्यस पछाडि अब जस्तो नेपालको हामीले कुरा गर्ने भन्दाखेरि, अलिकति कम्पेयर गर्ने हो भन्दाखेरि नेपाल के छ भन्दाखेरि हुन्छ नि, स्लाइटली के छ भन्दाखेरि as compare to batting Nepal चाहिँ हुन्छ नि, जहिले पनि बलिङमा के छ बेटर नै छ, राम्रो नै छ। अनि एज अझ इयान हार्वे चाहिँ नेपालको लागि बलिङ कन्सल्टेन्ट कोच भनेर अथवा बलिङ कन्सल्टेन्ट अथवा कोच भनेर आइसके पछाडि चाहिँ उहाँलाई लाग्छ हुन्छ नि, उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि फास्ट बलिङ अलराउन्डर हुनुहुन्थ्यो है। उहाँ आइसके पछाडि चाहिँ जस नेपालको टिमको लागि चाहिँ धेरै हदसम्म चाहिँ इम्प्रुभमेन्ट्सहरू गर्नुहुन्छ उहाँले। अनि अब स्पेसली प्लेयरहरू हेर्ने हो भने, जस्तै अब नन्दन यादव हुनुभयो, त्यस पछाडि अब सुम्पल कामी, करण केसी त हुन्छ नि they are the legends. तर जो पनि अब यङ्स्टरहरू, राइजिङ यङ्स्टर हुनुहुन्छ फास्ट बलर, उहाँको लागि चाहिँ उहाँले धेरै हेल्प गर्नु जस्तो लाग्छ तपाईँलाई होइन? तपाईँहरूलाई के लाग्छ? अब हुन्छ नि के इयान हार्वे नेपालको हुन्छ नि बलिङ कन्सल्टेन्ट कोच भइसके पछाडि के साँच्चै हुन्छ नि अझ इम्प्रुभमेन्ट्स होला त?